त्यो भएर हरेक हृदय के गर्नुपर्ने रहेछ? ख्रीष्टको वचनले भरिनु पर्ने रहेछ। यदि हरेक हृदय ख्रीष्टको वचनले भरिन्छ भने यहाँबाट वचन आउँदै गर्दाखेरि सबैले के सोच्छ? परमेश्वरको वचन आएको छ, मेरो लागि वचन आएको छ भनेर सोच्छ। तर जब आधा मात्रै छ नि, त्यो छचल्किन्छ नि, त्यसपछि यस्तो हल्लिन्छ अनि के गर्छ? आजको वचनले घायल बनायो। घायल के को कारण? आधा शिक्षाको कारण। त्यही भएर प्रिय, उहाँको वचनले भरिनु पर्दछ। यही वचनले भरिनको निम्ति नै जवान सङ्गतिदेखि लिएर छुट्टीका समयहरूमा भनेर हामीले मेहनत गरिरहेका छौँ। हालेलुया।
हालेलुया।
यसमा चाहिँ हामीले कतिको मेहनत गर्ने त? हाम्रो हृदय उहाँको वचनले भर्नपट्टि लाग्ने कि हामी आधामै रहने त? भरिनको लागि के गर्नु पर्यो? सङ्गति आउनु पर्यो, उहाँको वचन पढ्नु पर्यो, प्रार्थनाको जीवन जिउनु पर्यो। तर प्रार्थना पनि छैन, सङ्गति पनि छैन, वचन अध्ययन पनि छैन। अनि मैले विश्वास गरेको त 20 वर्षभन्दा बढी भइसकेको छ नि, के गर्नु त? आधा शिक्षा लिएर हिँडेपछि के गर्छ? उथल पुथल भएर हिँडिरहेको हुन्छ। अनि जब आधा भाँडो बोक्छ नि, आधा भाँडो बोक्दाखेरि बोक्नेलाई धेरै गाह्रो हुन्छ, बोक्नेलाई धेरै गाह्रो हुन्छ। जब मण्डली आधा शिक्षा मात्रै भयो भने मण्डलीका लिडर्सहरूलाई गाह्रो हुन्छ। किन भन्दा छचल्किएको हुन्छ नि, होइन? अनि उसलाई सम्बन्धित ठाउँमा लानको लागि धेरै गाह्रो हुन्छ। एउटा एउटा पाइला मिलाएर चाल्नुपर्ने हुन्छ, हो, कहाँ गएर ढल्ने हो भनेर मिलाएर चाल्नुपर्ने हुन्छ। कमजोर छ भने के हुन्छ? अघि हामीले हेऱ्यौँ नि, कमजोर मसक छ भने के हुन्छ? फुटाइदिन्छ, अझै ढलाइदिन्छ, नष्ट बनाइदिन्छ। है, छचल्किनु हल्लिनु भनेको चाहिँ प्रिय मण्डली, मण्डलीमा गुटबन्दी, डाहा हो, अमेलका कुराहरू, अशान्तिका कुराहरू, त्योभन्दा त म पो माथि जानुपर्ने हो, त्यसले भन्दा त मैले पो धेरै जानेको छु त, यस्ता कुराहरू आउँदछ जसले गर्दा मण्डली डोराइरहेको लिडर्सहरूले सही ठाउँमा पुर्याउन सक्दैन। के को कारण?